नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँहरू? हेर्नुहुन्छ अलिअलि? हेर्नु भएको छ? हो, मैले धेरै वर्ष धेरै फिल्म गरेँ कि म 25 वर्षसम्म। अघि हार्डवर्कको कुरा आयो, जब मेरो फर्स्ट फिल्म सक्सेसफुल भयो र दोस्रो तेस्रो वर्षबाट म 16, 17, 18 घन्टा काम गर्न थालेँ। म 16, 17, 18 घन्टा कन्टिन्युसली 25 वर्ष काम गरेँ, होइन? अनि 25-30 वर्षमा मैले अबाउट 300 जति चलचित्र गरेँ। अनि यो लास्ट 5-6 वर्ष चाहिँ नि त्यति फिल्म गरिरहेको थिइनँ म, अरू कार्यहरूमा व्यस्त हुन्थेँ, तर 5-6मा चाहिँ नि एक्चुअल मुभी थिएटरको फिल्म चाहिँ नि मैले गरिरहेको थिइनँ। तर हालसालै अहिले भर्खरै एउटा फिल्म चाहिँ नि कम्प्लिट गरेको छु। त्यो फिल्मको नाम थाहा छ तपाईँहरूलाई? के हो? नरसिंह भन्ने चलचित्र। अब यो जेठ 9 गते आउँदैछ। यो फिल्म चाहिँ मैले कति 6 वर्ष पश्चात गर्दैछु। तर भनिन्छ नि once an actor always an actor, तर यो 6 वर्षपछि फेरि गर्दाखेरि चाहिँ नि अब 6 वर्षको ग्यापै थिएन जस्तो लागिरहेछ। मेरो नयाँ फिल्मको संवाद त म तपाईँहरूलाई त्यो रिलिज भएपछि भन्नुला, त्यसपछि तपाईँले त्यहाँ सुन्नु पनि हुनेछ। पुरानो फिल्मको संवादहरू त सुन्नुभयो होला नि। हो, शंकर भन्ने आएन। धेरै पहिला मैले शंकर भन्ने एउटा चलचित्र गरेको थिएँ कि, त्यसमा एउटा संवाद थियो, शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शंकर हुँ म। अनि अर्को खलनायक भन्ने फिल्म गरेको थिएँ कि मैले, सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि हो सलाम, दुश्मनको लागि हात। Thank you, धन्यवाद तपाईँ सबैलाई, thank you.